राजनीतिक दलहरूको बीचमा जे उतार चढावहरू भयो त्यसले गर्दा र सदन बोलाइहाल्नु पर्ने अवस्था आएको हुनाले सदन छलेर अध्यादेश ल्याउन उचित हुँदैन भन्ठानेर रोकियो। रोकिएपछि रोकिएको रोकिएै छ। तर म तपाईहरुलाई के भन्न चाहन्छु भने अहिले पनि सदनको प्रतिपक्षी दलको नेताको हैसियतले र पूर्व प्रधानमन्त्रीको हैसियतले भूमि सम्बन्धी समस्या समाधान गर्न, दोहोरो स्वामित्व तथा ऐलानी जग्गाको व्यवस्थापन गरी किसानलाई जोत भोगको आधारमा लाल पूर्जा वितरणको स्थितिमा पुर्याउन म प्रतिबद्ध छु। म तपाईहरुको यो समस्या हल गरेरै छाड्ने विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। म काने पोखरी पसेदेखि नै यही मूल समस्याको रूपमा सबैले राख्नु भएको छ। मलाई जानकारी छ यस्ता समस्या देशका विभिन्न भागमा छन् र यो समस्याको समाधान गर्नै पर्छ। यो लगायत अरू तमाम दलाल, बिचौलिया र भ्रष्टाचारीलाई संरक्षण गर्ने सरकारी रवैयाको विरोध र भण्डाफोर गर्न जरुरी छ। मलाई लाग्छ नेपाली जनताले आम रूपमा बुझेको कुरा के छ भने यो सरकार जो बन्यो, अघिल्लो सरकार या मेरो नेतृत्वमा भएको सरकारले भ्रष्टाचारका विरुद्ध चलाएको अभियान, भ्रष्टाचारी चाहे त्यो राजनीतिक नेताहरू हुन्, चाहे ठुल्ठुला हाकिमहरू हुन् कर्मचारी, चाहे भूमाफियाहरू हुन्, चाहे बिचौलियाहरू हुन्, तिनीहरूका विरुद्ध अभियान चलाएकै हुनाले उनीहरूले नै पार्टीका नेताहरू, ठुला भनेका पार्टीका नेताहरूलाई चाहिँ कन्भिन्स गरेर भनौँ मिठो भाषामा, अलि कडा भाषामा भन्ने भने किने, खरिदिए, दलालहरू अरबपतिले खरिदे नेताहरूलाई र हामीलाई बाहिर पुर्याए। तर हामी हिजो पनि हामीलाई कसैले दया माया गरेर चाहिँ देशको सबभन्दा ठुलो पार्टी बनाएको पनि होइन। हामीलाई कसैले दया माया गरेर तीन तीन पटक प्रधानमन्त्री बनाइदिएको पनि होइन। नेपाली जनताको भरोसा र विश्वास, जनताको त्याग तपस्या र हामीले जनताका माग मुद्दाप्रति लिएको अडानकै कारण जनताले हामीलाई पुर्याएको हो। अहिले अलिअलि हामी बिग्रेका छौँ भने जनतासँगको सम्बन्ध कमजोर भएर बिग्रेको हो भन्ने विश्वास सहित हामी तपाईहरूको अगाडि छौँ। आदरणीय जनसमुदाय, मलाई विश्वास छ र अघि जयराजजीले भने जस्तै, नारायणजीले भने जस्तै अब त्यस्तो स्थिति हुने छैन जस्तो प्रतिक्रियावादीले सोचेका छन्। नेपाली जनतामा एउटा नयाँ जागरण आइ नै सकेको छ, नयाँ चेतना आइ नै सकेको छ। इतिहासको चक्का पछाडि फर्काउन कसैले दुस्साहस नगरे हुन्छ। त्यसकारण हामी तपाईहरूसँग अपील गर्न, हामी तपाईहरूका छोराछोरी, हामीले भन्थ्यौँ हिजो युद्धमा तपाईहरूको छोराछोरी, हामी तपाईहरूकै सेवाको निम्ति समर्पित मान्छेहरू हौँ। बीचमा अलिअलि सङ्गत गर्नुपर्ने बाध्यता थियो। आदरणीय जनसमुदाय, काङ्ग्रेससँग नि गर्नै पर्थ्यो, गिरिजा बाबुसँग सहकार्य नगरेको भए संविधान सभासम्म पुग्न गाह्रो थियो, गर्नै पर्थ्यो, गल्ती गरेको होइन हामीले। तर पछिल्लो चरण काङ्ग्रेससँग सहकार्य गर्न खोज्दा र सरकारमा जान खोज्दा अलिअलि काङ्ग्रेसको रोग संक्रमण भयो माओवादीमा। एमालेसँग गर्दा अलिअलि एमालेको रोग पनि संक्रमण भयो माओवादीमा। हामी अलिअलि बिरामी जस्ता भयौँ र मैले संकल्प लिएँ 2 वर्ष अगाडि, यो रोगबाट कसरी निक्लिने होला, यस रोगको उपचार कसरी गर्ने होला भन्दा यो रोगको अर्को कुनै उपचार छैन, जनता नै यो रोगको उपचार गर्ने वैद्य हो, डाक्टर हो, हामी सबैको भाग्य विधाता हो भन्ने संकल्पमा पुगेपछि हामी तपाईहरूकहाँ आएको हो। आदरणीय जनसमुदाय, मलाई विश्वास छ तपाईहरूले फेरि एकचोटि माओवादी पार्टीलाई देशको बलियो पार्टी बनाएर अब हामी हाम्रो अनुभव सहित सुशासन, सामाजिक न्याय र विभेदको अन्त्य गर्न अगाडि बढ्नेछौँ। मैले 70 क्रस गरे पनि फेरि एउटा ठुलो आन्दोलनको नेतृत्व गर्ने आँट म भित्र छ। म तपाईहरू सबैलाई भन्न चाहन्छु।
तपाईहरुले देख्नु भएको छ बिहानदेखि बेलुकासम्म, पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्वसम्म, तराई मधेसदेखि पहाड हिमालसम्म म लगातार जनतालाई अपिल गर्दै हिँडेको छु, किनकि नत्र यो देश दुर्घटनामा पर्न सक्छ। अरू कसैले बचाएर यति बेला भविष्यमा म भन्न सक्दिनँ। आजको समयमा माओवादी केन्द्र बाहेक अरू कसैले यो देशको राजनीतिक परिवर्तनको रक्षा गर्न सक्दैन। कसैले उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकारको रक्षा र त्यसको परिमार्जन गर्न सक्दैन। त्यसकारण पहिलो त हामीले नै संकल्प गर्नुपर्छ। जनताले हामीलाई भरोसा गरेकै हो हिजो, हामीले त्यसलाई कायम राख्न सकेनौँ। त्यसकारण जनताको बीचमा आत्मसमीक्षा सहित गएर आत्मालोचना गरेर हामी तपाईँको छोराछोरीहरू सच्चिएर फेरि तपाईँहरूको सेवा गर्न चाहन्छौँ भन्दा जनताले भरोसा नगर्नुपर्ने कुनै कारण छैन भन्ने विश्वास सहित हामी तपाईँहरूसँग छौँ। यति भनेर म अन्तिममा अब हामी जनता उत्पीडित वर्ग समुदायको हक अधिकारको निम्ति लडाईँ लड्यौँ र त्यो लडाईँलाई शान्ति सम्झौतामा रूपान्तरण गरेर संविधान सभा मार्फत संघीय लोकतान्त्रिक गणतन्त्रमा ल्याएर चुनाव लडेर एक नम्बर पार्टी पनि भयौँ। र हामी जहिले पनि मजदुर किसानका पक्षमा, जहिले पनि उत्पीडित वर्ग समुदायको पक्षमा थियौँ, रहनेछौँ। अहिले झापामा हिजो हामी आउँदै गर्दा पाथिभरा मुकुमलुङमा जे चलिरहेको छ त्यो दुर्भाग्यपूर्ण छ भनेर मैले हिजो पनि बोलेँ। म अहिले पनि यो सभामा पनि भन्न चाहन्छु, मैले केही दिन अगाडि भनेको थिएँ यो पाथिभरा मुकुमलुङको मुद्दा एउटा सांस्कृतिक र भावनात्मक ऐतिहासिक मुद्दा हो। यसलाई बल प्रयोगद्वारा हल गर्ने दुस्साहस सरकारले नगरोस्। यदि बल प्रयोग गरेर सांस्कृतिक मुद्दालाई, पहिचानको मुद्दालाई, भावनाको मुद्दालाई, इतिहास र पौराणिकताका विषयलाई हल गर्न खोज्यो भने त्यो ठुलो दुर्भाग्य हुन्छ भनेको थिएँ मैले। र एउटा खबरदारी सभामा खबरदार बल प्रयोग नगर्नु, यसलाई संवाद र समझदारीको माध्यमबाट हामीले विन विन भन्छ, सबैलाई मान्य हुने समझदारीको बाटो खोज्नुपर्छ। हामीले त्यत्रो युद्धलाई त शान्ति सम्झौतामा ल्याएर देशमा शान्ति कायम गर्न सक्यौं भने पाथिभरा मुकुमलुङको विषय किन सकिँदैन भनेको थिएँ। तर पछि सरकार झन पछि झन बल प्रयोग गरेर आन्दोलनकारीहरूलाई चाहिँ टाउका फुटाएर बिचरा प्रहरी नचाहँदा नचाहँदै पनि सरकारले भनेपछि मान्नुपर्ने थुप्रै प्रहरी पनि घाइते हुने जो परिस्थिति यो सरकारले बनाएको छ, तपाईहरुले कतिको थाहा पाउनु भएछ? मैले त सुनेको छु त्यो केबुल कारमा सरकारको नेतृत्व गर्नेको नि ठुलै सेयर छ अरे, त्यसकारण जनता मारेर भए पनि बनाइ छाड्ने भन्ने मूर्खतातिर सरकार लागेको छ भन्ने देखिएको छ। म भन्छु फेरि पनि त्यसलाई रोकेर संवाद र समझदारीबाट यो समस्याको समाधान गरियोस्। यदि त्यसो गरिँदैन भने मैले हिजो पनि भने आज पनि भन्छु, माओवादी आन्दोलनकारीको पक्षमा उभिनेछ र देशव्यापी आन्दोलनतिर जानेछ। सरकारले जसरी भ्रष्टाचारीको रक्षा गर्ने गरेको छ, जसरी बिचौलियाहरूको हित गर्ने गरेको छ, जनताले देखिराखेको छ। हामी अझै पनि सरकारलाई खबरदारी मात्रै गरेका छौँ। सरकारले नसुने जस्तो गर्यो भने मलाई लाग्छ नेपाली जनता पूर्वदेखि पश्चिमसम्म, मलाई विश्वास छ, झापाबाट सुरु भएको हाम्रो अभियान आज मोरङ कानेपोखरी आइपुगेको छ। यो कञ्चनपुरसम्म जाँदा र अनि कर्णालीबाट फेरि ताप्लेजुङसम्म आउँदा नेपाल राष्ट्र एक हुनेछ, करोडौं नेपाली जनता फेरि सचेत र एकताबद्ध हुनेछ र जनताले जे चाह्यो नेपाल त्यही हुनेछ। अरू कुनै प्रतिक्रियावादी जाली फटाको पछि लाग्ने छैन। यही विश्वास र यही अपिल तपाईहरुलाई गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।